भाषामा पोख्त मान्छे हो पावल। सेवकाई गरेर खुङ्खार मान्छे हो। त्यो खुङ्खार भएको व्यक्तिले के गर्छ भने मेरो अनुकरण, म जे गर्छु त्यही गर भन्छ। अनि पावलले त एकदमै धेरै इमान्दार भएर काम गर्थ्यो। अब यो भन्दाखेरि पावलले चाहिँ हामी पास्टरलाई धेरै माया गरेको छ। काम गर्ने के अरे दाइ गर्ने गोरुलाई मोहला नलगाऊ, काम गर्नेले ज्याला पाउनुपर्छ भनेर उसले चाहिँ हाम्रो पक्षमा चाहिँ बोलेको छ। तर ऊ आफैले चाहिँ कसैबाट पनि लिएको छैन, एक दुईवटा चर्चबाट लिएको छ। तर ऊ आफ्नो खाना आफै जोहो गर्थ्यो, मतलब ऊ इमान्दार भएर काम गर्थ्यो। त्यस कारणले गर्दा हामीले हाम्रो फ्यामिलीलाई, हाम्रो परिवारलाई स्ट्रङ बनाउने भए चाहिँ हामी इमान्दार भएर आफ्नो काम गर्नुपर्ने हुन्छ, चाहे त्यो काम अब कस्तो काम हो त्यो काम हुन्छ। अनि नम्बर 8मा चाहिँ हामीले एक अर्कोलाई भरोसा गर्नुपर्ने हुन्छ। हामी के गर्नुपर्ने हुन्छ? भरोसा। तर कतिचोटि हामी व्यवहार गर्दाखेरि हामी श्रीमतीको भरोसा गर्दैनौँ, ए यसले जान्दैन भन्ने। छोराछोरीको त हामी कुरै सुन्दैनौँ, सकिगयो है। छोराछोरीको त हामी केही नै सोध्दै सोध्दैनौँ। घर बनाउने कुराहरूमा, आर्थिक कारोबार गर्ने कुराहरूमा, बिजनेस बढाउने कुराहरूमा, इभन सेवकाईकै कुराहरूमा, घरेलु सङ्गति जाने कुराहरूमा, युथ सङ्गतिको बारेमा, विभिन्न कुराहरूमा हामी प्राय छोरी मान्छेलाई त मान्छे नै गर्दैनौँ। हामी नेपालीहरू त म त यहुदी हो कि जस्तो लाग्छ के। यहुदी सुन्नु भएको छ? येशू जन्मिनु भएको जाति, मक्ख नपर्नुहोस्, यहुदीहरूले छोरी मान्छेलाई मान्छे गन्दैन थियो के। त्यही कारणले अब तपाईँहरू यहुदीबाट यहुदी धर्म त्यागेर क्रिस्चियन धर्ममा आउनुपर्छ। यहुदीहरूले मुक्ति पाउँदैन, जुदाइजम भन्छ यहुदी धर्म अहिले पनि छ संसारमा, तिनीहरूले मुक्ति पाउँदैन। मुक्ति पाउने चाहिँ येशूलाई विश्वास गरेर मात्रै हो। आमेन। अनि येशूलाई विश्वास गरेको मान्छेले चाहिँ एउटाले अर्कोलाई भरोसा गर्नुपर्छ, चाहे त्यो श्रीमती होस्, चाहे त्यो श्रीमान होस्, चाहे त्यो बाजे होस्, चाहे त्यो बोजू होस्, चाहे त्यो छोरा होस्, चाहे त्यो छोरी होस्, चाहे नाति होस्, चाहे यो बालबच्चाहरूले कहिले कस्तो राम्रो आइडिया दिन्छ। डेकोरेसनको कुराहरू गर्नुहोस्, सङ्गतिको कुराहरू गर्नुहोस्, प्लानिङको कुरा गर्नुहोस्, बच्चाहरूलाई सुनाउनुहोस्, उनीहरूले एक्स्ट्रा आइडिया दिइरहेको हुन्छ, उनीहरूको आइडिया चाहिँ न्यू जेनेरेसनसँग मिलिरहेको हुन्छ। तर हामी खुकुरीभन्दा कर्दा लाग्ने भन्छ हाम्रो उखान छ है। हामी कर्दाको कुरा सुन्नै चाहँदैनौँ, तर कहिलेकाहीँ सुन्नुपर्छ, सुनेको राम्रो हो। त्यसपछि बाइबलले भन्छ धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्छ त्यसै कटनी गर्छ। खासमा चाहिँ यो पाप स्वभावको कुराहरूको बारेमा हो, पवित्र आत्माको कुरा हो। तर यो एक अर्कालाई भरोसा गर्ने कुरा पनि गर्छौँ। हामी जति अरूलाई भरोसा गर्छौँ त्यति नै हाम्रो परिवार बलियो हुन्छ। त्यसपछि भरोसा गर्ने कुरामै छौँ। अनि यो मलाई यो मनपर्छ, यो के भन्नुहोस् त, काका कुली के भन्छ, काँक्रा रोप्नुपर्छ भन्छ नि, के भन्छ त्यो माथि आकाशमा पलाउने काँक्रा उठ्थ्यो नि पहिला पहिला, होइन त्यसको नाम छ हौ काराङकुरुङ। यो मेरो विचारमा यो काराङकुरुङ जस्तो, इङ्ग्लिसमा चाहिँ गुज भन्छ, नेपालीमा चाहिँ काराङकुरुङ जस्तो लाग्छ कि मलाई यो। यिनीहरू जहिले पनि भी सेपमा उड्छ, यिनीहरू उड्दाखेरि जहिले पनि अङ्ग्रेजी अक्षरको भी जस्तै यसरी उड्छ। त्यसपछि जहिले पनि यिनीहरू उड्दाखेरि यो मान्छेले लिड गर्छ, योभन्दा अगाडि यो दुइटा कहिले पनि जाँदैन, यो फर्स्टमा जान्छ, सेकेन्डमा यिनीहरू दुईजना जान्छ जहिले पनि। अनि यो अगाडि जाँदा सबसे धेरै हावा यसलाई लाग्छ, सबसे धेरै हावा यसलाई लागेको कारणले यो थाक्छ। यो थाकेपछि स्वाट्टै यो पछाडि गएर यहाँनिर बस्छ, यहाँनिर बसिसकेपछि यताको चाहिँ अगाडि गएर लिड गर्छ, फेरि त्यो थाक्छ, त्यो पछाडि जान्छ, त्यसरी गर्दै यिनीहरू त्यसरी लिड गर्दै अगाडि बढ्छ क्या। बडो राम्रो स्टोरी छ, तपाईँले गुगल गर्नु भने मजाले पाउनुहुन्छ। फ्यामिली पनि त्यही हो, हामी एक्लैले परिवारलाई अगाडि बढाउन सक्दैनौँ। कहिलेकाहीँ भन्नुपर्छ ल हो बुढी कति भात पकाउनु, तिमी पनि पकाऊ भन्छ। हाम्रो नेपाली मेन्टालिटी चाहिँ के छ भने स्वास्नीले मात्रै, स्वास्नी भन्ने शब्द त नराम्रो होला है, श्रीमतीले मात्रै खाना बनाउँछ भन्ने होइन, तामाङ गाउँतिर सबै श्रीमानले खाना बनाउँछ। अनि यसो मैले यो जातिको कुरा गरेँ होइन कि, तर यो तामाङ, राई, लिम्बू छोरा मान्छेले धेरै खाना बनाउँदो रहेछ क्या। त्यस कारणले कति मान्छेले कति छोरी मान्छेले खाना बनाउँछ, मलाई कहिलेकाहीँ केटा पनि भन्छ जस्तो लाग्छ क्या, किनभने मेरो घरमा खाना बनाउनु मै बनाउँछु कि, यो हात नङ बिग्रिसक्यो खाना बनाउँदा बनाउँदा। आज त श्रीमती छैन, हुँदा पनि मै मिठो बनाउँछु, भएकै कुरो भोलि पर्सि आउने श्रीमतीलाई कुरा लगाए पनि केही फरक पर्दैन, कस्तो मिठो खाना बनाउँछु म भन्नुपर्छ।